लाज छैन, सरम छैन, सधैँभरि घाँस काटो, दाउरा काटो, यही गरेर पुग्छ। जाने कि विदेश जाने? अहिलेसम्म 1 रुपियाँ कमाएर ल्याएको दिन रेकर्ड छ खोइ? रेकर्ड छ भने भन्नु त मलाई। कहिले?
दुई दिन।
2 दिन लेबर काम गरेर कति दिन हुन्छ? 2 दिन खाएर कति दिन, कति दिन खाने?
Hello everyone, good morning, good morning, new day and new vlog. So आजको न्यू भ्लगमा सबैजनालाई स्वागत छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ है। म चाहिँ भर्खर उठेको, मैले मुख पनि धोएको छैन। सीता, गुड मर्निङ। सन्चै छ्यौ? ए, यतातिर सबैजनालाई हेलो भन्थ्यौ। के गर्दैछौ त अनि तिमीले बिहानै? खाना बनाउँदैछौ? ए, बुढीले चाहिँ खाना बनाउँदैछिन्। अनि भाइ बहिनी चाहिँ ट्युसनतिर गएको छिन् है। अनि हजुरआमा गएको आज कति दिन भयो? 2 दिन भयो, 3 दिन? हजुरआमा गएको 3 दिन भयो। सायद पर्सि आउनुहुन्छ कि भोलि आउनुहुन्छ कि अझ एक दुई दिन बस्नुहुन्छ होला। एक दिन फुपू घर गएर बस्नुभयो जाँदा दिन माथि आधा बाटोमा। अनि फेरि हिजो गएको नि, हिजो बल्ल जानुभयो फुपू घर गएर एक दिन बसेर अनि बल्ल। सो आज एकदमै चिसो मौसम गरेको छ। आज घाम लाग्न अलिक टाइम लाग्छ होला। एकदमै चारैतिर कुहिरोहरू लागेको छ। अनि आज हामीले के काम गर्छौँ बुढी? यतातिर? ए ल, ठिक छ। खानासाना पकाएर खानासाना खाएर त होला होइन? ल ओके। आज चाहिँ हामीले खेततिर त्यो सिमीहरू, तिनी त्यो तरकारीका तिनी बिउ छरेको थियौँ नि, त्यो हल्का के कस्तो भएको छ, सार्ने पर्ने चिजहरू अलिअलि भएको छ, त्यसलाई सार्नुपर्छ। सो सबैजनाले भ्लग चाहिँ हेर्नु होला। आजको भ्लग चाहिँ हिजोको त्यो उसले गर्दा लास्टै गाह्रो बनाएको छ। हिजो पानीपुरी च्यालेन्ज गरेको, रातभरि टोइलेट हिँडेको हिँडी, पुरै पखाला त लागेको छ मलाई। बुढीलाई कस्तो भएको छ? मलाई त लाग्यो साँच्चै पखालाले खतम बनाएको छ पुरै। यस्तो लास्टै गाह्रो बनायो यार हिजो त्यो उसले त। ओ my God, यहाँ पुरै मुख भन्ने पनि अझै यहाँ उ गर्नु बनाएको छैन, अझै केही खान बन्दैन, लास्ट त्यस्तो राम्रोसँग चपाउनु बन्दैन। यहाँ माथि पुरै खुल्छ। त्यो च्यालेन्जले खतम बर्बाद बनायो। जित्नु जात्नु भने जस्तै। म कति बेर कहाँ गएको सीता भनेर खोजेको छु, खोजेको छु, बोलाएको छु, किन बोल्दैन भनेर त कपडा धुनु पो गएको रहेछ नि। जुत्ता धोइदियो? जुत्ता धोइदियो? ए ल, ठिक छ। ल, आज चाहिँ बुढीले जुत्ता सुत्ता धोइदिएछन्। म चाहिँ यहाँ यता गाउँतिर गएको थिएँ, त्यहाँ आउँदा रहेनछन्। कहाँ गएछन् बुढी मेरो भनेर अड्डिरहेको त बुढी चाहिँ लुगा धुन गएको रहेछिन् है। या छिन् कपडा धोएर। धन्न घाम लागेको छ अहिले बुढी नि। आज चाहिँ घाम लागेको छ। बिहान त लास्ट आज हुन्न के हो, गाह्रो छ जस्तो लागिरहेको थियो, धन्न घाम लाग्यो। फेरि गाउँमा यस्तो के गाई मरेको थियो गाउँमा। अनि अस्ति न हाम्रो गोरु मर्दा पनि त मान्छे धेरै आएको हुन् गाउँका मान्छेहरू। अनि त्यही भएर अरूको मर्दा पनि जानु पर्यो। सो त्यही भएर गाई मरेको त्यो गाड्न गएको थिएँ। यस्तो काममा चाहिँ अब जानुपर्छ नि त। सो त्यही भएर अनि आउँदा बुढी रहेनछन्, कहाँ गएको, कपडा धुन गएको रहेछन्। धन्न ढिलो भयो लास्टै, 11 बज्यो पुरै। बिहान कति 7 बजे गयौँ, 7 बजे ढुङ्गा परेको थियो बिचमा, त्यो खाल्टा खन्ने बेला ढुङ्गा निकाल्ने साप्लो यहाँ लग्यो। को आएको थियो साप्लो ल्याउन यहाँनिर? ठुलो ठुलो बुवा आउनुभएको थियो। ए त्यही त मैले पठाएँ, त्यहाँ ढुङ्गा थियो कि बिचमा, त्यही भएर ढिलो भयो यार, 11 बज्यो। अँ, साप्लो लिएर आएको छु, त्यही भएर। खेतमा अलि दिउँसो दिउँसोतिर जाउँला है, खानासाना खाएर अलि खेरका। बुढी नि सुन त, मलाई त्यो गाउँ जानु लाग्छ एकछिन, त्यो गाउँतिर त्यो दाइहरूले बोलाछन्। आज खेत जाने भने त्यस्तै भयो। अहिले म आउँछु अनि जाम्ला खेततिर। म चार्ज लगाएर जान्छु, चार्ज छैन मोबाइलमा। अहिले केटाहरूले यो कान्छीलाई हेर्न नदे है मोबाइल। त धेरै मोबाइल नहेर्छ कान्छी, मोबाइल हेरी हेरी गर्छ, हेरे यिनीहरू दनक्क लगाइदियो त पढ्न भने। म गएँ है। ल, अहिले आउँछु एकछिनमा अनि खेत जाम्ला है। ल, मोबाइल नहेर्छ कति भनेको छु। त्यहाँ बरु नन्द भाउजूतिर यताउता कामसाम गर्ने तिनी गरे, त्यो मोबाइल नहेरे, म गाउँतिर जान लाग्छ है।
हुन्छ। सो गाइज, बुढो चाहिँ गाउँ गइसक्नु भएको छ। आज चाहिँ हामी नन्द भाउजू छौँ है, हामी दुईजनाले मेरो बुढोलाई चाहिँ प्र्याङ्क गर्छौँ नानी।
हजुर।
आज त दाइलाई प्र्याङ्क गरौँ है। आज त्यहाँलाई तुरुक्कै रुवाम त, तपाईँले पिर नमान्नु होला नि, पिर नमान्नु होला है। आज त्यहाँलाई रुवाम के ग्वा ग्वा, त्यो अहिले सिकान छोड्दै रुँदै गर्नुहुन्छ तपाईँको दाइ। तपाईँ मासु ल्याउनु जानु, अनि तपाईँ मासु ल्याएर आउनु, म पकाउँछु, खानासाना पकाऊँ। अब पक्कै पनि त्यहाँ साँझ आउनुहुन्छ, यति छिटो आउनुहुन्न।
अनि त्यहाँलाई आज त्यहाँको व्यवस्था राम्रो गरौँला है। ल तपाईँ चाहिँ मासु लिन जानुहोस् है अब।
हुन्छ।
ल पैसा।
के को आधा किलो लिने नि?
ल आज हामी धेरै छैनौँ नि, अब धेरैजना छैनौँ, अब चारजना मात्रै छौँ। त्यही भएर तपाईँ चाहिँ अब मासु लिन जानु। अनि आज चाहिँ तपाईँ दाइलाई रुवाउनु पर्छ ल। ल आधा किलो ल्याएर आउनु ल, ल छिटो जानु, छिटो आउनु है, फेरि रात पर्छ है।
ल ल ल ल ल।
सो नानी चाहिँ अब मासु लिन गइसक्नु भएको छ। अब मैले चाहिँ सबै सामान रेडी गर्छु अनि त्यसपछि आज मैले बुढोलाई प्र्याङ्क गर्छु। सो अब नानी चाहिँ आउने बेला भइसक्यो है। मैले चाहिँ यहाँ अब सबै रेडी गरिसकेको छु। यहाँ अब लसुन प्याजहरू यहाँ काटेर सबै रेडी गरिसकेको छु। अनि यो भात पनि पाकिसक्यो है, मैले चाहिँ भात पनि पकाइसकेँ। अब चाहिँ नानी आउनुहुन्छ, म चाहिँ ट्याक्क मासु मात्र पखाल्नु बाँकी छ। नानी चाहिँ आइसक्नु भएको छ है। अब चाहिँ हामीले मासु पकाएर ट्याक्क प्र्याङ्क गर्छौँ। उति बेला गएको बुढो है, आएर खेतमा जाम्ला भनेर गएको मेरो बुढो हेर्नुहोस् है कस्तो हुनुहुन्छ भन्ने आज तपाईँहरूले थाहा पाउनुहुन्छ। अब अहिलेसम्म आउनु भएको छैन, आज चाहिँ राम्रो व्यवस्था हुन्छ है। आज चाहिँ राम्रो प्र्याङ्क हुनेवाला छ मेरो बुढोसँग। अहिले म रुँदै कता लखट्छु हेर्नलाई है। सबैजनाले भिडियो अन्तिमसम्म हेर्नलाई। मासु चाहिँ आइसकेको छ हाम्रो। ल हेर्नु नानी, तपाईँ आउँदा बेर मैले यहाँ भात पनि पकाइसकेँ, यहाँ लसुन प्याज सब रेडी गरिसकेँ।
अब पकाउनु मात्रै
ट्याक्क ट्याक्क कराई डोसा छु। अब चाहिँ पकाउन मात्रै बाँकी छ। सो अब चाहिँ हामीले पकाउन सुरु गर्छौँ है। अब मैले पकाउँछु, म मेरो पकाउन लागेको भिडियो अब आफै पकाउँदै गराउँदै गर्न त बन्दैन होइन। सो अब नानीले चाहिँ भिडियो बनाइदिनुहुन्छ, मैले चाहिँ पकाउँछु ट्याक्क।
म पकडिदिन्छु क्या,
अब त दाइ पनि आउने बेला बेला हुन लाग्छ।
म पकडिदिन्छु।
आज सायद कान्छो पनि अझै आउनु भएको छैन। दुई भाइलाई एकैचोटि राम्रो व्यवस्था हुन्छ जस्तो लागिरह। दुई भाइ सायद एकैचोटि नै हुन्छ होला आउने। सो अब चाहिँ मैले पकाउन सुरु गर्छु, मेरो नानीले चाहिँ भिडियो बनाइदिनुहुन्छ है।
हस्।
किनभने हाम्रो बाबु नआएको यतिसम्म स्कुलबाट,
स्कुलमा भलिबल खेल्न आएको त्यही भएर
त्यहाँलाई भलिबल खेल्नु परेको छ एकदम हो। अनि दुई भाइले त गर्नु नि भयो, केही छैन। आज राम्रो व्यवस्था हुन्छ कान्छी, दुइटालाई हामीले दुइटैलाई रुवाउने पो आज त।
दुइटैलाई
दुई भाइ एकैसाथी दुइटालाई आज डर हुन्छ।
एकैसाथी
अब उस बेला गएको मान्छे यस बेलासम्म अब आउँदैनन्, के गर्नु त, आउनु भएन कि उति बेला अहिले भएर गएको। अनि फेरि आज फेरि यस बेलासम्म अब न बाबु आउनु भएको छ न त्यहाँ आउनु भएको छ होइन, उस बेला गएको मान्छे। तर केही छैन, बाबु त अब केही छैन। अब त्यही पनि मेरो बुढोलाई चाहिँ आज राम्रो हुन्छ। मैले चाहिँ यहाँ अब पकाउनु सुरु गरिसकेँ। हाम्रो चाहिँ प्याज त्यो उठेन कि, हामीले चाहिँ भर्खर भर्खर रोपेको नि, अनि त्यही भएर मैले चाहिँ प्याजको पात अनि लसुनको पात मात्र हालेको छु अहिले चाहिँ। अनि अब मैले चाहिँ यसरी नै पकाउँछु। मेरो बुढोले चाहिँ पहिल्यै टमाटर हालेर एकदम मिठो पकाउँछु भनेर जान्ने भएर पहिले टमाटर हाल्नुहुन्थ्यो। टमाटर पहिले हालेर चाहिँ मासु खासै राम्रोसँग ऊ हुँदैन कि, पाक्दैन होइन, दह्रो हुन्छ कि झन् पछि झन्। टमाटर चाहिँ पछिबाट हल्का मासुलाई भुटेर पछि हाल्दा चाहिँ राम्रो हुन्छ। मैले चाहिँ त्यसरी पकाउँछु। मेरो बुढो चाहिँ एकदम जान्ने, एकदम मिठो बनाउँछु भनेर हिरो बन्नुहुन्छ। हिरो बन्दाखेरि फेरि लास्टमा जिरो निस्कनुहुन्छ क्या मेरो बुढो चाहिँ, जहिले त्यस्तै गर्नुहुन्छ। सो आज चाहिँ मैले बुढो नभएको भएर मैले पकाउँदैछु, नभए जहिले मैले पकाउँछु मिठो पकाउँछु भनेर अगाडि सर्नुहुन्छ मेरो बुढो चाहिँ। सो आज चाहिँ मैले पकाउँदैछु होइन। अब बुढोलाई आज राम्रो व्यवस्था गर्नेवाला पनि त छु नि मैले, त्यही भएर आज चाहिँ मैले पकाउँदैछु कि मासु। मैले चाहिँ अब चाहिँ मासु हालौँ है। मासु चाहिँ आज चाहिँ हामी थोरै फ्यामिली छौँ नि त, हजुरआमा हुनुहुन्न, अनि त्यही भएर मैले आधा किलो मात्र ल्याउनु पठाएको। आज फेरि धेरै चिसो पनि गरिरहेको छ, अनि त्यही भएर आज खाम त नि भनेको। अब बुढो चाहिँ गाउँ गएको यस बेलासम्म आउनु भएन, त्यही भएर मैले चाहिँ नानीलाई ल्याउनु पठाएको आज। सो आज मासु पकाएर मेरो बुढोलाई नडाएर एक्लै गम गम खानुपर्छ ल नानी, तपाईँले मैले मात्रै
तिमीले पनि दिनेन पनि र गाउँतिर
हामीले मात्रै खाने। गाउँ हिँड्नेलाई त दिँदैन पो, लखर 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 हिँड्यो दिउँसोभरि, साँझ घर आयो घमक्क दुई ठाउँ खायो, कामधाम पनि छैन, के गर्ने, यस्तै हो अब काम नभएपछि।
रुवामलाई यिनीहरूलाई
रुवाउने त आज त रुवाउने हो कि मैले गुटुटुटुटुट कतातिर लखर्छु आज।
कान्छी दाइले त होइन सुभाष दाइले गरी रुवाउने
कान्छा पनि अब बल त खेल्ने हो, नखेल्ने होइन। स्कुल गएको मान्छे अघि नै आइसक्यो, त्यस बेलासम्म त आउनु पर्ने नि बाबु पनि।
त्यसले फेरि पिट्ने
दाई पनि गायब, भाइ पनि गायब, सिकाउने भाइलाई, आफूभन्दा सानो भाइलाई छैन।
छैन छैन, केही पनि छैन यहाँ त। अब यसलाई चाहिँ एकछिन राम्रोसँग भुटेर मात्रै, अब भातसँग त त्यस्तो ऊ पनि हुँदैन, हल्का ऊ त गराउनु पर्छ, थोरै ग्रेभी गराउने हो यसको चाहिँ होइन। अब यसलाई चाहिँ एकछिन ढाकौँ। यस बेलासम्म यहाँ खाना पाकिसक्यो। उस बेला गएको मान्छे अह दुई भाइ चाहिँ नआउने कि। अब कान्छा पनि स्कुल गयो कि झाडीतिर लुक्न गयो कि, पहिला सुरु सुरुमा हामी स्कुल जान्छौँ भनेर भागेर एकातिर गएर खेल्थ्यौँ, त्यस्तै त गर्नुभयो होला त्यहाँ पनि। अब यस बेलासम्म स्कुल गएको भए त बल खेले नि जे खेले नि यस बेलासम्म आउनुपर्ने हो। दाइ दाइ भइहाल्नु भयो, दाइको झन् के कुरा गरौँ, नेतै बन्नुहुन्छ त्यहाँ होइन। अब ठिकै छ, केही छैन, अब आउन दिउँ होइन। यहाँ सब रेडी भइसकेको छ, राम्रो व्यवस्था आज व्यवस्थापन समिति गठन भने जस्तो राम्रो हुन्छ आज यहाँ है। अहिले खाना खाने बेला चाहिँ राम्रो हुन्छ कि खाएको र नखाएको, मैले खाएँ मुखमा हालेँ कि नाकमा हालेँ भन्ने चाहिँ मैले गराउँछु, राम्रो व्यवस्था गर्छु कि मैले होइन। आज दह्रो हुनेवाला छ।
नाइ रुवाउने हो।
अँ रुवाउने हो, रुवाउने हो कान्छी, पिर नगर्नु क्या, तुरुक्कै रुवाउने पो, नाकाबाट पनि रुवाउने हो, मुखबाट पनि रुवाउने हो, आँखाबाट पनि रुवाउने हो क्या आज त।
नाइ रुवाउने हो। नाइ रुवाउने हो।
यसलाई पाक्ने बाटो पनि हेरौँ, आउने बाटो पनि हेरौँ। अब साँझ साँझ परिसकेको छ, घर साँझ परेपछि त खोज्ने घर नै होला पक्कै दिउँसो जता गए पनि होइन।
लौरो ले कटेर
सो अब चाहिँ हामी यसलाई पाक्ने मान्छे आउने बाटो हेरौँ है। बल्ल आउनुभयो 6 बजे, बिहान 8 बजे स्कुल गएको मान्छे यत्रो आउने हो त कहाँ गयो?
त्यो उ गरे आके त्यो बल खेले आके
स्कुल गयो कि झाडीतिर गएर?
झाडीतिर त गएन, झाडी त होइन, बल खेले स्कुल गयो।
यत्रो लाग्छ स्कुल गएर आउन तपाईँलाई।
ए त्यो ऊ दाइले खेला भन्नु त्यही भएर खेले आके म।
दाइले खेलौँ भनेर सरासर घर आउने खेल्ने पनि यो रात पाँच 6-7 बजाउँछ स्कुलबाट आउँदा। नानी नानी बाबु, अब त दाइ आउनु भयो होला होइन, दिउँसो अब दिउँसो अगाउ गएको बल्ल आउनु भयो होला आज जस्तो मानेको छु मैले।
हजुर हजुर।
पहिला चाहिँ मैले तपाईँहरूलाई झिकिदिन्छु नि, किनभने मैले तपाईँहरूलाई प्राङ्क गर्न लाग्छु। अहिले फेरि तपाईँहरूलाई खा जस्तो पनि हुन्न, म पहिला तपाईँलाई झिकेर राखिदिन्छु, तपाईँहरूले राख्नु। फेरि तपाईँ दाइले सोध्दा तिमीहरूले खा भन्दाखेरि अँ खा भन्नलाई नि फेरि त्यहाँ अहिले फेरि हल्का गडबड हुन्छ के, मैले प्राङ्क गर्न लाग्छु के, अहिले यो खा नखा एउटै हुन्छ।
किन? हो
फेरि म तपाईँहरूलाई झिकेर राखिदिन्छु है पहिला। झोल झोल भएको मासु चाहिँ अब यो जाडोमा खाने नै झोल हो कि कसो बाबु?
ठिक छ।
हल्का मैले चाहिँ धेरै झोल बनाएको छु कि यो चिसोमा होइन, झोल नै राम्रो हुन्छ भनेर मैले चाहिँ अलि धेरै झोल बनाएको छु कि अहिले चाहिँ। मैले चाहिँ पहिला नानी बाबुहरूलाई झिकिदिन्छु, बुढोलाई रुवाउनु परेन, रुवाउनको लागि चाहिँ केटाकेटीलाई त अब अहिले खाएको नखाएको एउटै हुन्छ कि, त्यही भएर मैले चाहिँ अब नानी बाबुहरूलाई झिकिदिइसकेको छु है। मेरो बुढो चाहिँ आएर कता जानुभएको छ थाहा छैन है, पक्कै पनि भित्र गएर के गर्नुभएको, मोबाइल घोड गर्नुभएको, यस्तो गर्नुभएको कि यस्तो गर्नुभएको थाहा छैन है। अझ मलाई खाना झिक्छु, नानी बाबुहरूलाई चाहिँ मैले छुट्याइदिइसकेको छु, म खाना झिक्छु। अहिले वा गर्दै आउनुहुन्छ किनभने यहाँ मासु पकाएको छ नि त आज, मलाई थाहा छ बुढोको बानी। सो अब चाहिँ मलाई मेरो लागि भात झिक्छु है त। तपाईँले अहिले खानुलाई, बाबुले चाहिँ खानु, किनभने अब भर्खर आउनुभएको भोक पनि लाग्यो होला।
हुन्छ
तपाईँले चाहिँ अहिले खानुलाई, किनभने तपाईँ भिडियोमा हुनुहुन्छ नि, त्यही भएर। सो अब मैले चाहिँ खान्छु है, मेरो बुढो चाहिँ अब आउनुहुन्छ है।
ल।
सो मैले चाहिँ यहाँ भात रेडी गरिसकेको छु है मेरो लागि, बुढोको लागि चाहिँ छैन।
ल है।
मिठो भात रहेछ।
ए कसरी खान लागि गयो
कहाँ गएर आयो तपाईँ?
गाउँतिर के केटाहरूले यसो अब जान त बिहान गएको खेतमा जाने भने नि त्यस्तै भयो।
कस बेला गयो तपाईँ?
के हो
अन्त खेतमा जानु त टाइममा आउनुपर्छ र।
मासु हो?
यहाँ तपाईँलाई मासु न आँसु अलिक खरखर
खै खै मलाई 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 यस्तो भोक लाग्यो बिहान क्या तपाईँले आज यार।
तपाईँले के गर्नु भएको र कि तपाईँलाई मैले मासु र भात दिने? कमाएर राख्नु दिनु भएको यहाँ मलाई?
कमाएर नाटक नगर कि त्यो यार, खाना खान देऊ अब
के नाटक नगर? स्वाद गाउँ डुल्यो, दिसभरि गाउँ डुल्यो, कोही काका काका बोलाएको छ, तपाईँ नेता प्रधानमन्त्री हो होइन भएको।
खाना खाना
भाइ बहिनीहरू सिकाउनु होइन, ऊ कान्छा भर्खर आएर खानु भएको छ बाबुले स्कुलबाट, यस बेला स्कुलबाट आउने त्यही सिकाउनु भएको तपाईँले भाइ बहिनीलाई। लाज छैन, सरम छैन, दिउँसभरि डुल्याएको छ। तपाईँलाई मासु एउटा चोक्टा दिउँला त मैले मासु।
अब तिमी छौ त
तिमी छौ, म भएर हुन्छ, मैले कमाएर ल्याउने हो यहाँ घरमा। सबक्क लाएर कमाएर गयो हुन्न। दुनियाँको बुढाहरू त कमाउनु गएका छन्, पैसा कमाउँछन् ल्याउँछन्, कामकाज छैन, डङलङ खायो सुतो मोबाइल चलायो, कामकाज केही छैन।
भात दिन्छु कि दिन्न हौ
दिन्न आज भोकै बस्ने कस्तो हुने रहेछ, कमाउनु जानुपर्छ भन्ने अलिकति दिमागमा घुस्छ कि बल्ल।
कमाउन?
दुनियाँदार गरेको छ, कमाउने धमाउने छैन, लखर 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 हिँडेको छ। कस बेला तपाईँ गएको? लाजको मर्नु, लाजको मार्नु।
कमाम तार अस्ति 2 दिन लेबर काम गरेर 1200 तिमीलाई 600 रुपियाँ, हजुरआमा 600 दिए हुन्छ।
कहिले कमाउनु भयो? 2 दिन लेबर काम गरेर हुन्छ? 600, त्यो 600 रुपियाँले कति दिन पुग्छ घर? लाजको मर्नु, सधैँभरि यही मासु भात, यही मासु भात खानु पुग्छ?
नाटक नगर कि अहिले मलाई यार हाँसोको रिस उठ्यो है मलाई।
तपाईँले रिस यहाँबाट जानु है, उठी जानु उठी जानु उठी जानु।
नगर कि नगर, ए मासु पऱ्यो कि यो।
मासु परे तपाईँले खाने मासु होइन, मैले खाने हो, जस्तो परे नि मैले खान्छु। लाजको मर्नु, लाज छैन सरम छैन, अलिकति कमाउँ धमाम भन्ने, यस्तो गरम बुढी उस्तो गरम भन्ने ठाउँमा जाने कमाउने दुनियाँको उ गरेको छ कमाएको छ, आफूभरि लखर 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 डुल्यो गाउँ डुल्यो गाउँ चारो लखर नकर नकर नकर
नकर कि नकर कि नकर नकर, दिमाग खराब नकर, अहिले झिर्लिक आगो पार्छ थाहा पाउँछ।
झिल्के झिल्के कसले पार्छ, उठी जानु तपाईँ यहाँबाट गइहाल्नु है, गइहाल्नु है, नाटक नगर होइन है।
नगर कि नाटक नगर कि।
यहाँ कति यहाँले जाँदा जाँदा जाँ भन्यो हुँ हिँडेको छ खेतमा जाम त बुढो एकछिन एकछिन भनेको, अब म एकैछिनमा आउँछु है भनेर ए यो तपाईँको एकछिन यस्तै पाराले घर चल्छ जिन्दगी के खानु ल्यायो मलाई, के खुवाउँछु भनेर ल्यायो, यत्र माना डल्ला खुवाउन ल्यायो
यी मास यत्रो भने यत्रोको मासुको डल्ला खाइरहेको छ।
त्यो मासुको डल्ला अहिले। लाज छैन सरम छैन, लाजको मर्नु के खेतसम्म अझ छिटो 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 लिउ त लिउ त लिउ त को तपाईँलाई त लौ त जा भोलि आउनु केलाई देखानु
नानी मैले भात दिउ कि भोक लाग्यो, लास्टै भोक लाग्यो कि यार।
भात दियो। भोक लाग्छ भने मान्छेले थाहा पाउने मान्छेले त भोक लाग्छ, काम गर्नुपर्छ, घर घर छ भन्ने मान्छे त घर काम गर्नुपर्छ, घर उ गरेर खानुपर्छ।
गर्छु तारसँग आज एक दिन काम केही पनि अनि दिउँसो
दिउँसभरि हिँड्यो लखर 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 हिँड्यो, 600 रुपियाँ कमाएर पनि ल्यायो 1200।
ल्याऊँ तर एक दुई दिन लेबर काम गरौँ।
कति के आउँछ 1200को, के आउँछ?
1200ले आउँछ नि, 1200ले अच्छा मासु दुई दिन मासु खाने, मासु भात आउँछ 51 किलो।
छपक्क लाएर अब 2 दिन खाएर कति दिन खाने हो त्यो 2 दिन 600 रुपियाँ मासु कति दिन खाने?
म रिस उठा
के म जस्तो के भन्छ
मिठो बनाएर रहेछ मासु।
भकानो।
ओए नगर है अलि नगर उठ्यो के, अरे नगर भनेको छु नि अलिकति।
मलाई रिस नडल्ला, म त गोरु चिम्लाएर उठाइदिन्छु। आउने हो
आयो
अहिले चाट्ने पो हात किन लाजको मर्नु, लाज छैन। पैसा कमाउनु जाने हो कि म पहिले जाने हो? के गर्ने हो दुइटामा एउटा?
पहिला जान्थ्यो होला त भन्दैन। अब के कमाउनु जाने हो, कमाउन जाम्ला तार जाने टाइममा
कहिले आउने हो टाइम भने के अब नआएको यताबाट सिङ आउने हो कि उताबाट आउने हो? सिङ कताबाट आउने हो सिङ?
सिङ आउने ठाउँमा
अब त सिङ आन्न, जुर्रो आन्न, केही आन्न, केही आन्न। अब त जाने बेला पो कहिले यत्रो बाना छोरा पाएर के हा हा गरेर जाने हो? के खुवाउने हो त्यसलाई? के लगाउने हो? कि सालपात लगाएर हिँड्ने हो?
बाबा खुवाउने छैन।
सधैँभरि यस्तै होला र डम्म के बस्ने सधैँभरि के यस्तै हुन्छ। लाजको मर्नु, लाज छैन सरम छैन, अलिकति यो गरम बुढी त्यो गरम बुढी भन्ने हुन्छ कि कानी लखर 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 हिँड्यो, कसले कहाँ बोलाएको छ, कसको के छ कसको के छ, सधैँभरि घाँस दाउरा गरेर पुग्छ र हामीलाई? जाने कि विदेश? अब घाँस दाउरा गरेर दुई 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 के दुई खै कहाँ कहाँ आएको 2 वर्ष भइगयो कि अहिले हामीले बिहा गरेको, न अहिलेसम्म एक जोड लुगा फेर्नु छ, न राम्रो खानु छ, न मेरो गर्नु छ। लाजको मार्नु दुनियाँले भन्छ जाडोमा, यो जाडोमा पनि सधैँभरि एउटा तेन्द्रा लाएर बस्ने मान्छेले के भन्छ? लाजको मार्नु, लाज छैन सरम छैन, सधैँभरि घाँस काट्यो दाउरा काट्यो यही गरेर पुग्छ। जाने कि विदेश जाने, पासपोर्ट बनाउने सर्लक्क विदेश जाने, लाज सरम छैन केही छैन केही छैन। हुन्छ है अलिकति छोरा मान्छे भएर छोरा मान्छे जस्तो पनि नगर्ने। के गर्ने हो? यही बसेर सधैँभरि डङरङ यही चुलाको वरिपरि बस्ने, गङरङ दुई ताल खाने, मोबाइल त्यस्तो पार्ने, दिउँसभरि गाउँ हिँड्ने, त्यो गरेर पुग्छ कि अलिकति केही गर्छु भन्ने दिमागमा आउँछ, मनमा घुस्छ। लाज छैन। खाना त मासु भात चाहिन्छ, मिठो मिठो चाहिन्छ फेरि। यतिखेर बिहान अहिले हो तपाईँ गएको, बिहान हो गएको, रुने क्या अझ रुने, लाज लाग्छ लाग्दैन र? खै कस्तो गरेर मुखले रुवा हेरौँ त, खै खै
नगर
नगरौँ भनिरहन्छु। कतिचोटि भने कि मैले यस्तो पाराले हुन्न बुढो, यस्तो पाराले हुन्न बुढो, 2-2 वर्ष भयो अहिलेसम्म। अह दुनियाँले कति कमाएको छ, दुनियाँले कति के के प्रगति गरिसक्यो, अहिलेसम्म केही गर्न सकेको छैन। दुनियाँले भन्ने बाटो भएको छ यस्तो उस्तो भन्ने, अलिकति गर्न गरम यस्तो गरम बुढी यस्तो गरम भन्ने, अलिकति गरम भन्ने दिमागमा आउँछ कि सधैँभरि त्यही हावा ताल जस्तो गरेर जसले जहाँ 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 भन्छ हुइँ हुइँ वार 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 हिँडेर हुन्छ। लाज छैन सरम छैन, के खाने यत्र मना डल्ला खाएर बस्ने घर, के को डल्ला खाएर बस्ने भन्नुभयो बेलासम्म न केही न केही न केही, घरमा काम के छ के छ थाहै छैन। 2 वर्षसम्म अह अहिलेसम्म 1 रुपियाँ कमाएर ल्याएको दिन रेकर्ड छ खोइ? रेकर्ड छ भने भन्नु त मलाई। कहिले ल्यायो?
लेबर काम गर, 2 दिन लेबर काम गर।
ए 2 दिन लेबर काम गरेर कति दिन हुन्छ? दिनदिनै जाने कि लेबर काम गर्नु त? 2 दिन गरेर खान लाउनु पुग्छ? 2 दिन लेबर काम गरेर के के कमाउनु भयो, के गर्नुभयो, के खानुभयो भन्नु त मलाई। कहाँ गयो त्यो पैसा?
तिमीहरूलाई द्याम गर, तिमीलाई द्याम, हजुरआमालाई द्याम, के गरियो?
तिमीहरूलाई दिया खाएँ मैले यत्र डल्ला खाँदै बस्दै गर्छु घर, गम गम खाएँ। अनि म्याउ म बिरालो चोर जस्तो गर्दाखेरि नि त कपाल त्यो यो सक्कल हेर न, यो लुगा, यो लुगा यहाँ हात खुट्टा हेर, यहाँ कस्तो छ यहाँ हात खुट्टा, पागल बौला कहाँको चोर बाँदर जस्तो गरेर हिँड्ने सधैँभरि यत्र लुगा, त्यत्र लुगा छ नै कोठैभरि। कहिले लाउने तिमी मर्ने बेला लाउने? जहिले यही छ कि जहिले यही छ, केही लाउने रहन्छ, केही खाने रहन्छ, केही छैन यसको भन्ने भिखारी जस्तो।
नगर न, जुट जुट आदि किन उ गरेको छु त अनि? खाना खाँदा खाँदै खाना खाऊ न अनि, खाना खाउँदा किन गफ लगाइरहेको छौ अनि?
ल नबोल्नु है, नबोल्नु है।
खाना खाऊ न अनि, खाना त्यहाँ सेलाइसक्यो कि यहाँ ल्याऊ म खान्छु।
अनि जाडो ल्याएर जाडो तपाईँलाई त अब त भोक्कै राख्ने। अलि उठ्न आएर उठेर गाउँ गएर आफू जाने, हात धुने छैन केही छैन, खानै परेको छ अझै।
म नरिस अलि यति
के गर्नुहुन्छ भन्नु त? हिट के गर्नुहुन्छ गर्नु त? के गर्नुहुन्छ? मार्नुहुन्छ मलाई? आउनु मार्नु। चोरभन्दा कम देख्नु भएन, सक्कल सुरत हेरौँ न, तलदेखि यो खुट्टा हेरौँ न, हात खुट्टा हेरौँ न। अहिले घ्वाप्प गर्नु त भ्वाक्क लात्ती लाएर अहिले पारी पुऱ्याइदिन्छु र एउटा बुढो न सुडो, जति माया गरे पनि नहुने, जति सम्झाए पनि नहुने, जति जे गरे पनि नहुने कि। खाने कि अब मैले नि बुढो प्र्याङ्क गरे के तपाईँलाई खाने के भात, मैले यस्तो राम्रो मासु भात पकाइदिएछु मेरो बुढोलाई भनेर प्र्याङ्क गरे के मैले मेरो बुढोसँग।
के खाने हो?
ल अब खाने के, कति माया गर्छु मेरो बुढोलाई, मजाक गरे के मैले, प्र्याङ्क गरे के।
नगर यस्तो यस्तो नि, यस्तो नि प्र्याङ्क हुन्छ अनि के प्र्याङ्क हो नि?
त्यस्तो गर्दैनन् कि बुढो, मेरो माया लाग्दैन तपाईँलाई।
तिमी के मायाले के के भन्यो तिमीले अघि न?
अब भात खाने के ल पहिला प्र्याङ्क होइन कि बुढो, प्र्याङ्क प्र्याङ्क होइन कि बुढो, प्र्याङ्क हो के।
प्र्याङ्क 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 भने यस्तो हुन्छ? तिमीलाई मैले यस्तो गराएको छु?
बाबुले पनि त मलाई कतिचोटि प्र्याङ्क गर्नु आएर अहिले फेरि म रुन्छु नि, अब भयो कि अब त्यस्तो गर्दैनन् कि मेरो
नाटक नगर, जे भने त भन्दासम्म मनको कुरा भरि सब भनी गरेर विदेश जाने भने स्वाद विदेश जान्छु, कति खानु रहेछ स्वाद विदेश जान्छु।
हुन्छ हुन्छ अब हुन्छ, विदेश दुईजना मिलेर जाउँला कि अब। आकर के
जो नगर है, नरिस के प्र्याङ्क गर्ने?
खाऊ के, थोरै खाऊ के, अनि कति खाऊ न,
अलि थाहा साले फेरि गरिदिन्छ अनि थाहा पाउँछ।
त्यस्तो गर्दैनन् के छिटो के। ल भयो के, भात खाने कि नै? मासु भात खानु मन छ कि छैन? नरोएर खाऊ के, त्यस्तो गर्दैनन् के। निम्न मेनु आकार आकार आम भात खाने पो होला। मैले यहाँ मेरो बुढोलाई भनेर छुट्टै राख्दैछु के मासु।
माकुरले प्र्याङ्क गरिस् तेरो पग अर्को चोटिबाट
प्र्याङ्क गरे होइन, प्र्याङ्क होइन कि बुढो, प्र्याङ्क हो। हेर त मैले तिमीलाई कति धेरै मासु भात राख्दैछु, अरू बुढीले चाहिँ यहाँ राखिदिँदो। ल खाऊ, दमक्क खाऊ, नरोएर खानुहोस् के, त्यस्तो रुन्नन् के र, छोरा मान्छे भएर रुन्छन् र, छोरा मान्छे भएर रुन्छन् र बुढो, छोरा मान्छे भएर रुन्छन् र बुढो। अर्कोचोटि मलाई प्र्याङ्क गर्ने कि नगर्ने?
कस्तो गर्छु भन्ने त मलाई मात्र थाहा छ। प्र्याङ्क त प्र्याङ्क हो कि प्र्याङ्क हो। हात धुन्छु।
सो गाइस, मैले चाहिँ मेरो बुढोलाई प्र्याङ्क गरेको है। मेरो बुढोलाई मैले रुवाउँछु नै भनेको थिएँ, मैले रुवाएर नै छोडेँ। सो हजुरहरूलाई कस्तो लाग्छ भिडियो, सबैजनाले अन्तिमसम्म हेरेर माया गरिदिनु होला, साथ दिनु होला भन्न चाहन्छु। यस्तै राम्रो राम्रो भिडियो हजुरहरूको माझ हामीले अझै पनि ल्याउने कोसिस गर्छौँ। सो आजलाई चाहिँ हाम्रो भिडियोलाई यतिमै अन्त्य गर्न चाहन्छौँ। सबैजनालाई बाई। बुढो बाई भनिदिनु न, राम्ररी बोलेर भनिदिनु न, नरोएर भनिदिनु।
बाई बाई।
सबैजनालाई। यता चाहिँ हाम्रो बाबु हुन्छ, बाबु बाई
बाई।
ल।